बाटोमा हिँड्दा जथाभावी फोहोर फ्याँक्ने, सार्वजनिक तथा निजी सवारी साधनबाट बाहिर फोहोर फ्याँक्ने, सार्वजनिक स्थल, खोला, कुला वा वन क्षेत्रमा अनधिकृत रूपमा फोहोर फ्याँक्ने व्यक्ति वा संस्थालाई ठाउँको ठाउँ कारवाही गर्ने घोराही उपमहानगरपालिकाको नीति अनुरूप सो कार्य नगर्न र नगराउन सहजीकरणका लागि स्वयंसेवकहरू खटाइएको छ। यदि अटेरी गरी फोहोर जथाभावी फालेमा घोराही उपमहानगरपालिका फोहोर मैला व्यवस्थापन कार्यविधि 2074 बमोजिम दण्ड जरिवाना हुने कुरा सम्पूर्ण नगरवासीका लागि सूचित गरिन्छ। घोराही उपमहानगरपालिकाद्वारा जनहितका लागि जारी सन्देश।
सम्पूर्ण नगरवासीमा घोराही उपमहानगरपालिका राजस्व व्यवस्थापन शाखाको अनुरोध।
स्थानीय तहले कानुन बनाई कर उठाउन सक्ने संवैधानिक तथा कानुनी व्यवस्था बमोजिम घोराही नगर क्षेत्रभित्र सञ्चालन भइरहेका सबै प्रकृतिका नाफामूलक व्यवसायहरू नजिकको वडा कार्यालय वा नगरपालिकामा आई सूचीकृत गराई व्यवसाय कर बुझाउन हुन अनुरोध गरिन्छ। साथै असोज मसान्तभित्र चालु आर्थिक वर्षको कर बुझाएमा 10% छुट र पुस मसान्तभित्र बक्यौदा कर बुझाएमा जरिवाना पूर्ण रूपमा छुट गरिएको बेहोरा जानकारी गराइन्छ।
नक्सा पास गरेर मात्र नयाँ घर बनाउन हुन सबैमा अनुरोध गर्दै घर नक्सा पास वा अभिलेखीकरण नभएका घरहरूको मूल्याङ्कन गर्न नगरपालिका बाध्य समेत जानकारी गराइन्छ।
के गर्न लाग्यो यार?
साथै घर जग्गा भाडामा लगाउने घर जग्गा धनीले अनिवार्य रूपमा सम्झौता रकमको 10%ले हुन आउने बहाल कर नगरपालिका वा वडा कार्यालयमा बुझाउनु हुन अनुरोध छ।
स्वैच्छिक सहभागिता सहितको फराकिलो कराधार दिगो नगर विकासको आधार। जनहितमा घोराही उपमहानगरपालिका राजस्व व्यवस्थापन शाखाद्वारा जारी सन्देश।
हिउँदोमा पानी नपर्ने, हावाहुरी चल्ने र सुक्खा तथा खडेरी मौसमले वातावरणमा धुलो, धुवाँ र दुर्गन्ध फैलिनुका साथै आकस्मिक घटना तथा वन डढेलोको प्रकोप बढ्छ। त्यसैले
घरभित्र आगो बाल्न प्रयोग हुने सलाई, लाइटर जस्ता आगो जन्ने चिजहरूको प्रयोग होसियारपूर्वक गरौँ र बालबालिकाको पहुँचबाट टाढा राखौँ।
भान्सामा खाना बनाउँदा ग्यास वा आगो बाल्ने अवधिभरि भान्सा छाडेर टाढा नजाऊ।
ग्यास सिलिन्डरलाई भान्सा कोठाभन्दा बाहिर राखौँ। सिलिन्डरको पाइप सिलिन्डर समय समयमा जाँच गरौँ।
हावा चलेको अवस्थामा खुल्ला स्थानमा आगो नबालौँ। बाली बाटोमा बालेको आगो बुझाइदिनु उठाऊ।
घरमा अत्याधिक प्रज्वलनशील पदार्थ जस्तै पेट्रोल, डिजल र मट्टीतेलको भण्डारण नगरौँ।
आगलागी हुनबाट बच्न खाना पकाइसकेपछि आगो निभाउन नभुलौ।
विद्युतीय सामग्रीहरूको प्रयोग होसियारीपूर्वक गरौँ।
वन जङ्गल प्रवेश गर्दा सलाई, लाइटर र आगो जल्ने चिज बोकेर नजाऊ।
वन डढेलो रोकथाम गरौँ। जनधन र वनको क्षति रोकौँ।
आगलागी भइहालेमा के गर्ने?
कहीँ कतै आगलागीको घटना भएमा नजिकमा रहेका अन्य व्यक्तिलाई जानकारी गराउँ र तत्काल दमकल चालकको फोन नम्बर 9847832075 मा फोन गरौँ।
वन वातावरण तथा विपद व्यवस्थापन शाखा, घोराही उपमहानगरपालिका दाङ र रेडियो मध्यपश्चिमको सहकार्यमा जनहितमा जारी सन्देश।
के भौले आइमाई छ क्या यो?
ए दाजु, नेपालीमा त प्लास्टिकै प्लास्टिक हुने भयो। के होला यसलाई रोक्ने उपाय?
म पनि दिक्क भएको छु। नेपालीमा प्लास्टिकजन्य वस्तुहरूले उब्जनीमा नै ह्रास ल्याउने भए। मैले हिजो मात्रै रेडियोमा सुनेको। अब यसरी फोहोर जन्ने कुनै पनि वस्तुहरू जहाँतहीँ फालेलाई घोराही उपमहानगरपालिकाले जरिवाना गर्ने रे।
गाडी आउनुलाई काट्न हुन्छ।
एकदमै राम्रो कुरा सुनाउनु भयो। अब सबै नागरिकहरूले फोहोर।
एक त।